एउटा त्यस्तो चिज छ जसले हाम्रो पुरै फोकस सिस्टमलाई नै बर्बाद गरिदिन्छ। कुनै काममा 100% फोकस लगाउन दिँदैन। पढ्न भनेर बस्यो, अनेक अनेक कुरा विचार हुन आउँछ, माइन्डमा अनेक अनेक कुरा दौडिरहेको छ। त्यो हो मल्टिटास्किङ। भनाइको मतलब एउटा काम गर्दा गर्दै अर्को काम गर्नु। फर इक्जाम्पल, पढ्न बसेको बेला टिभी बन्द गर्न उठ्नु, मोबाइलमा टिनिङ टिनिङ नोटिफिकेसन बाजिराख्दा बन्द गर्न उठ्नु, खाना पकाउँदै पढ्न बस्नु, यावत कुराले एउटै काममा फोकस हुन दिँदैन। तपाईँको फोकस पावरले तपाईँको रियालिटी प्रुभ गर्ने हो। जति कन्सन्ट्रेट गरेर फोकस गर्न सक्नुहुन्छ त्यति अगाडि बढ्न सकिन्छ। डबल काम गर्नुहोस्, तर एकै पटक होइन। दुईवटा काम एकै पटक गर्दा तपाईँले आफ्नो फोकस पावरलाई अन्डर इस्टिमेट गर्न सक्नु हुँदैन, किनकि तपाईँको फोकसले तपाईँको रियालिटी डिफाइन गर्ने हो। फर इक्जाम्पल, एउटा म्याग्निफाइङ ग्लासलाई चर्को घाममा लिएर कुनै एउटा पार्टिकुलर चिजमा लगातार 4-5 मिनट फोकस गर्यो भने एकछिनमा आगो लाग्छ, त्यो पार्टिकुलर चिज जलेर जान्छ। यदि त्यो ग्लास एक सेकेन्ड मात्र पहिला त्यो ठाउँबाट हटाइदियो भने त्यो पार्टिकुलर चिज जस्ताको त्यस्तै रहन्छ। त्यसैले सम्पूर्ण खेल फोकसको हो। फोकस पावर के हो जब आफैले गरेर हेरिँदैन तबसम्म मजाक नै लाग्छ। जबसम्म प्र्याक्टिकल्ली नलेज हुँदैन तबसम्म थ्योरी वाइजात नै लाग्छ। यसर्थ तपाईँको फोकस पावर हार्ड छ, फोकस पावर कन्सन्ट्रेट गर्न सक्नुभयो भने तपाईँलाई दुनियाँको कुनै पनि कुराले रोक्न सक्दैन। कोही स्टुडेन्ट 8-10 घन्टा पढेर पनि त्यति आउटकम दिन सक्दैनन्, कोही स्टुडेन्ट 3-4 घन्टा पढेर पनि त्योभन्दा राम्रो आउटकम दिन्छन्। फरक यति मात्रै हो, त्यो 10 घन्टा पढ्ने स्टुडेन्टको भन्दा 4 घन्टा पढ्ने स्टुडेन्टको फोकस पावर अझै स्पिड हुन्छ। हाम्रो प्रब्लम यही हो, हाम्रो बानी भइसकेको छ डिस्ट्र्याक्ट हुने, एउटा काम गर्दा गर्दै अर्को काम गर्ने। हाम्रो माइन्डले पनि त्यसरी नै काम गर्न सुरु गर्छ, हामी पटक पटक डिस्ट्र्याक्ट हुने गर्छौँ। कुनै पनि काममा होस् या पढाइमा फोकस गर्नु एक दिनको कुरा होइन। यसको लागि फोकसलाई आफ्नो ह्याबिट बनाउन सक्नुपर्छ। पहिला त मैले कुन काममा कहाँनिरबाट फोकस गर्ने हो यो कुरामा कन्फर्म हुनुपर्छ। गुड टाइममा गरेको फोकसले जहिले पोजिटिभ र एक्सलेन्ट रिजल्ट दिन्छ। जुन चिजमा हामीले धेरै फोकस गर्न सक्छौँ त्यही चिजबाट धेरै प्रफिट मिल्ने हो। जहाँ हाम्रो फोकस पावर हार्ड हुन्छ त्यहाँबाट आउटकम पनि धेरै हुन्छ। पहिला तपाईँले यो बुझ्न जरुरी छ कि मैले गरेको फोकस सही ठाउँमा लागू भएको छ या छैन। बिल गेट्सले एउटा इन्टरभ्यूमा भनेका थिए, म सफल यस कारणले भएँ किनकि मैले थोरैभन्दा थोरै कुरामा फोकस गर्थेँ। थोरै चिजमा फोकस गर्नुहोस्, तर यसरी फोकस गर्नुहोस् कि कोही माइकीलाल आएर पनि तपाईँलाई डिस्ट्र्याक्ट गर्न नसकोस्। आफ्नो विल पावरलाई यसरी स्ट्रङ बनाउनुहोस् कि ठुलोभन्दा ठुलो डिस्ट्र्याक्सन पनि तपाईँको फोकसको अगाडि सानो लागोस्। जब तपाईँले हरेक कुरामा फोकस इन्क्लुड गर्न सक्नुभयो भने आफ्नो जिन्दगीमा भइरहेका काममा कमालको चेन्जिङ देख्नुहुनेछ। एक लाइनमा भन्नुपर्दा कुनै पनि काम गर्नुभन्दा पहिला आफ्नो माइन्डलाई अलर्ट गरिदिनुहोस्। जुन काम गर्दैछु फुल फोकसका साथ गर्छु। आफ्नो माइन्डलाई बार बार तर्साइराख्नुहोस्। फोकस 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 पटक पटक आफूलाई याद दिलाउनुहोस्। जहाँ बसेर काम गर्दै हुनुहुन्छ, जहाँ बसेर पढ्दै हुनुहुन्छ या रुममै बसेर पढ्दै हुनुहुन्छ भने पनि भित्तामा हो या पेपरमा हो फोकस लेख्नुहोस्। चारैतिर फोकस फोकस देख्न बित्तिकै विचार होस् यो मलाई फोकस गर्नु छ। कुनै पनि काम गर्नुभन्दा पहिला माइन्डमा सेट गर्नुहोस् कि मलाई यो काम पुरै फोकसका साथ गर्नु छ। पढ्न बसेको बेला जुन कुराले डिस्ट्र्याक्ट गर्छ या जुन कामले डिस्ट्र्याक्ट गर्छ त्यो काम कुरा पहिल्यै गरिदिनुहोस्। एक लाइनमा भन्नुपर्दा फोकसभित्र पनि फोकस गर्न सक्नुपर्छ। एउटा कुरा सधैँ याद राख्नुहोला, यदि फ्युचरमा तपाईँ सक्सेस हुनुभयो भने पछि फर्केर हेर्नुहोला, तपाईँको फोकस के र कति थियो बल्ल थाहा हुनेछ। एउटा सफल व्यक्ति सफल हुनुको मेन रिजन भनेको फोकस हो। Focus not a joke, focus only serious. You can do it. Keep focus, keep ahead. यहाँसम्म भिडियो हेर्ने सम्पूर्णमा हृदयदेखि नै धन्यवाद। कमेन्टमा फोकस अनिवार्य लेख्नुहोला। आउनेछु यस्तै study motivational and life inspirational अर्को भिडियोमा। तबसम्मका लागि जय नेपाल, जय मातृभूमि।